अहिले पेट्रोलको मूल्य चाहिँ घटेर आएको परिस्थितिमा पनि आयल निगम चाहिँ पेट्रोलको मूल्य घटाउनेतिर कुनै चाहिँ कदम अगाडि बढाउँदैन। यसको विरुद्धमा हामी यो पेट्रोलको मूल्य चाहिँ अन्तर्राष्ट्रिय मूल्यअनुसार समायोजन गर्नुपर्छ, जनतालाई राहत दिनुपर्छ र जो बजारमा जे जस्ता मूल्य वृद्धिका कारणले महँगीहरू बढेको छ, दैनिक उपभोग्य वस्तुहरूको मूल्य बढेको छ, यसको पनि यो पेट्रोलियम पदार्थको मूल्यसँग चाहिँ सम्बन्धित हुने हुँदाखेरि जनतालाई राहत चाहिँ उपलब्ध गराउने हिसाबले हामी दबाबमूलक यो अहिले विरोध प्रदर्शन कार्यक्रम गरिरहेका छौँ। विद्यार्थी भनेको यो देशको सबैभन्दा सचेत चाहिँ तब्का हो, होइन? यसको विरोध आम जनताले गर्नुपर्छ, राजनीतिक पार्टीहरूले गर्नुपर्छ। तर नेपालको राष्ट्रियता, जनतन्त्र, जनजीविकाको सन्दर्भमा हरेक समयमा विद्यार्थीहरूले पहरदारी र खबरदारी गरिरहेको एउटा इतिहास छ। आज पनि हामी सबैभन्दा जिम्मेवार विद्यार्थी सङ्गठन हौँ। सचेत विद्यार्थी हुनुको नाताले जनतामाथि हुने हरेक अन्यायको विरुद्धमा, जनतामाथि हरेक हुने चाहिँ शोषणका विरुद्धमा हामीले विद्रोह गर्नु हाम्रो कर्तव्य हो भन्ने लाग्छ।
हामीलाई थाहा छ यो अहिलेको सत्ता यो जनताको सत्ता होइन, यो त केही चाहिँ मान्छेहरूको मात्रै, केही मुठीभर मान्छेहरूको मात्रै यो सत्ता हो।
संगठनका जिम्मेवार नेता कार्यकर्ताहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र यो कार्यक्रमलाई निहालिरहनुभएका आम जनसमुदायहरूमा अनेरास्ववियु क्रान्तिकारी केन्द्रीय समितिको तर्फबाट स्वीकार र क्रान्तिकारी अभिवादन।
यसले जनताका निम्ति, जनताको खाद्य सम्प्रभुताको निम्ति अथवा अत्यावश्यक पेट्रोलियम पदार्थको मूल्य वृद्धि लगातार वृद्धि गरिराखेको विषय सर्वविदितै पनि छ।
आदरणीय जनसमुदाय र विद्यार्थी मित्रहरू,
हामीले यसको जहिले विरोध गर्दै आइरहेका पनि छौँ। हामी देख्छौँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि अन्तर्राष्ट्रिय बजारको हवाला दिँदै बेला बेला बढाउने गरिराखेको छ आयल निगमले र यसका सरकारवाला सम्बन्धित सरकारी पक्षहरूले।
भारतीय आयल कर्पोरेसनले पछिल्लो 15 दिनमा दुई पटक मूल्य घटाएर पेट्रोलियम पदार्थ नेपालमा पठाएको छ।
तर घटेको लामो समय भइराख्दा पनि उहाँहरूले पेट्रोलियम पदार्थको मूल्य वृद्धिलाई समायोजन गर्दैनन्।
पेट्रोलमा 32 रुपियाँ 56 पैसा,
यसका विरुद्धमा आज हाम्रो विद्यार्थी सङ्गठनले देशैभरि सङ्घर्ष कार्यक्रम सुरुवात गरेको छ।
डिजेलमा 29 रुपियाँ 1 पैसा र एलपी ग्यासमा प्रति सिलिन्डर 77 रुपियाँ घटाएर नेपालमा पठाएको छ।
हामी यो कार्यक्रम मार्फत आयल निगम र यसका सम्बन्धित पदाधिकारीहरूलाई हामी चेतावनी दिन चाहन्छौँ कि तत्कालै यो समायोजन नगरेको पेट्रोलियम पदार्थको मूल्य वृद्धि समायोजन गरियोस्।
यो नेपाल आयल निगम अन्तर्राष्ट्रिय रूपमा पेट्रोलको मूल्य बढाउँदा धोती खुस्किने गरेर पेट्रोलको मूल्य बढाउनको निम्ति अगाडि बढ्छ।
पहिले एउटा कुरा हामी त्यो दिन चाहन्छु। दोस्रो, हामीले उठाइ आउँदै आइरहेको कुरा लामो समयदेखि के हो भने प्रति लिटर पेट्रोलियम पदार्थको मूल्यमा लगभग 60 भन्दा बढी रुपियाँ कर चाहिँ राज्यले असुल गरिराखेको छ।
आज पेट्रोलको मूल्य घटेर आएको छ।
त्यो कर चाहिँ राज्यले तत्काल हटाउनुपर्छ भन्ने हाम्रो दोस्रो कुरा हाम्रो त्यो माग हो।
यो आयल निगम घटाउनु त त्यो घटेर आएको मूल्य अनुसार नेपालमा पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्नु त कहाँ हो कहाँ।
यदि राज्यले त्यो जनताको कुरा सुनेन, जनताको खाद्य सम्प्रभुताको अधिकारमाथि चाहिँ ध्यान दिएन भने हाम्रो सङ्गठन यसका निम्ति उच्च तहको सङ्घर्ष गर्नका निम्ति पनि तयार हुनेछ भन्ने विषय म तपाईँहरूको यो
आज आयल निगम घाटामा छ, त्यस कारणले हामी पेट्रोलको मूल्य घटाउँदैनौँ भनेर खुलेआम विज्ञप्ति निकालेर जनताको अगाडि ध्वास छाडिरहेको छ।
जनप्रिय तपाईँहरूको टेलिभिजन मार्फत म यो विषय राख्न चाहन्छु।